बिहान मम्मीले ग्यालेरीमा झाडु लाउँदाखेरि साँपको बच्चा देख्नुहुन्छ। मलाई चिच्याएर बोलाउनु भयो। मलाई फेरि यो साँप देखेर त कसम यस्तो डर लाग्छ कि जति बाघ भालुलाई देख्दा नि लाग्दैन होला। ल त्यति हो, आजसम्म बाघ भालुलाई नजिकबाट देखेको पनि छैन र देख्न पनि नपरोस्। ठ्याक्क त्यतिखेर उहाँ अङ्कल आएर यो पित्तलको करुवा मन पराउनुहुन्छ। कालो कालो भएको थियो, त्यही भएर त्यही काउन्टरमा पिताम्बरले धस्काएर टिलिक्क टल्काइदिएर बेच्छु। म पनि अस्ट्रेलिया जान त एकदमै पर्फेक्ट छु क्या, कसैले लैदेऊ न हो। अनि उहाँ दिदीको थोरै उधारो थियो, आएर क्लियर गरिदिनुहुन्छ। कस्टमर भनेको उहाँ दिदी जस्तो हुनुपर्छ, साह्रै राम्रो व्यवहार छ उहाँको। फेरि आज घरमा म एक्लै छु, शनिबार भएर सासु बुहारी नाति सबैजना बाहिर जानु भएको छ, त्यही भएर छोटुलाई पसलमा राखेर खाना खान जान्छु। बिहानदेखि फेरि पानी परेको परै छ, साँझ भइसक्यो त्यही पनि पानी रोकिएको छैन। त्यही भएर उहाँ दाजुहरू हतारिँदै आउनुहुन्छ। चुलो बिग्रियो, बनाउने ठाउँ कतै छ भनेर सोध्दै हुनुहुन्थ्यो। पानी परेको भएर सबै पसलहरू बन्द भइसकेका रहेछन्, त्यही भएर म आफैले बनाइदिएँ। खुसी हुँदै दुई तीन फेर धन्यवाद भनेर जानुभयो। आज पानी परेको परे भए तापनि व्यापार अलि राम्रै भएको थियो। अनि आफ्नो दिनभरिको दिहाडी लगेर सामान राखेर पसल बन्द गरेर आजको मिनी भ्लग यहीँ समाप्त गर्छु।